हामी जस्तो परिस्थिति आइपर्छ, निर्वाचनको परिस्थिति बनाउँछ सरकारले, निर्वाचन गराउँछ सरकारले, हामी निर्वाचनमा सहभागी हुन्छौँ, बहुमत ल्याउँछौँ, चुनाव जित्छौँ। हामी त शान्तिपूर्ण वातावरणमा चुनाव होस्, स्वतन्त्र निष्पक्ष धाँधली रहित चुनाव होस्, हामी त्यही समय पर्खिराखेका छौँ। हाम्रो भनाइ त्यस्तो परिस्थिति छैन र यो सरकारमा त्यो जिम्मेवारी बोध देखिँदैन, कन्फ्रन्टेसनको मुड देखिन्छ अहिले पनि। त्यो मुडबाट निर्वाचन हुँदैन। यसर्थ हामी जस्तोसुकै परिस्थितिका लागि तयार हुनुपर्दछ। आज हाम्रो विविधतायुक्त देश छ, आस्थागत विविधता पनि छन्। आज क्रिस्चियनहरूको, क्रिस्चियनिटीमा विश्वास गर्नेहरूको लागि एउटा ठुलो चाडको दिन हो, पवित्र दिन हो क्रिसमसको। म सबै क्रिस्चियनिटीमा विश्वास गर्ने दिदीबहिनी दाजुभाइहरूलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। विश्वास आफ्ना आफ्ना हुन् र हामी सँगसँगै एउटा कुरामा ध्यान दिन्छौँ कि हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रा रीतिथितिहरू हामीलाई पनि प्यारो छ। र हामी आफ्ना गौरवपूर्ण परम्परा तिनीहरूमा कायम रहेर बस्छौँ। र म युवा साथीहरूलाई भन्न चाहन्छु, अध्ययनको संस्कृति यो एउटा संस्कृतिको रूपमा हामीले विकास गर्नुपर्छ। अध्ययन यो जिन्दगीभरि गर्ने कुरा हो। अध्ययन ब्याचलर पास गर्दैमा, मास्टर्स पास गर्दैमा, एमफिल वा पिएचडी गर्दैमा अध्ययन पुरा भयो भन्ने होइन। एक विषयमा पिएचडी गरियो, एक विषयमा एमफिल गरियो, एक विषयमा मास्टर, दुई विषय, तीन विषय, चार विषय, एकजनाले त आठवटा विषयमा मास्टर गरेको सुनेको थिएँ। त्यति धेरै विषयमा मास्टर चाहिँ किन गरेको हो त्यो त मैले पनि बुझेको छैन। उहाँले अब मान्छेको हुन्छ नि आफ्ना आफ्ना खालका सौख, एउटा सौखै पुरा गरे होला। तर पढाइ सिद्धिँदैन, आठवटा विषयमा मास्टर्स गरेर पढाइ सिद्धिँदैन, फेरि निरन्तर अध्ययन गरिरहेन भने त्यो सबै पुरानो भइहाल्छ। पुरानो भएपछि अलिक समयपछि औषधि पनि आउटडेटेड हुन्छ, त्यो रियाक्सन हुनसक्छ त्यसको। ज्ञान पनि पुरानो ज्ञानमै चलिरह्यो र नयाँ ज्ञान प्राप्त गरेन भने आउटडेटेड भएर ज्ञान त ज्ञान हो, तर त्यो ज्ञान चाहिँ पथभ्रष्ट हुनसक्छ अथवा समयको प्रतिनिधित्व त्यसले नगर्न सक्छ। समयको प्रतिनिधित्व गरेन भने त्यसले मिसलिड, मिसगाइड गर्न सक्छ। त्यसर्थ हामी यसमा सदैव सजग हुनुपर्दछ र आफूलाई सधैँ अद्यावधिक गर्नुपर्दछ। फिजिकल्ली, मेन्टल्ली, हरेक हिसाबले अद्यावधिक आफूलाई राख्नुपर्दछ। यो कुरामा हाम्रा युवाहरूले ध्यान दिनुपर्दछ र हाम्रा युवाहरू शालीनता, विनम्रता, यी सबै कुराहरूमा सुस्पष्ट चिनिने खालका हुनुपर्दछ। हेर्दाखेरि भोलिन्टियर नेकपा एमालेको राष्ट्रिय भोलिन्टियर फोर्समा काम गर्ने हो भाइ बहिनी भनेर मान्छेहरूले चिनुन्, दाइ त्यसमा काम गर्ने हो भनेर भनुन्, त्यस प्रकारको हुनुपर्दछ। मेरो सबै साथीहरूलाई त्यो आग्रह छ। तपाईँहरूको कामको, मेहनतको, दुःखको र अनुशासनको कदर गरेर नै पार्टीकै तर्फबाट, भोलिन्टियर अर्गनाइजेसनको तर्फबाट यहाँहरूलाई सम्मानित गरिएको छ र प्रमाणपत्रहरू प्रदान गरिएको छ। तपाईँहरूका कामले हामी अलिक तपाईँहरूभन्दा बढी उमेर अधवैँसे भइसक्या भन्छ नि, अधवैँसेहरूको पनि जोस जागेको छ भने।
तपाईहरुमा यसले झन ऊर्जा थप्नु पर्दछ, जोस जाग्नु पर्दछ। सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। यस कार्यक्रमको आयोजनाका लागि राष्ट्रिय भोलिन्टियर्स फोर्सका पदाधिकारी साथीहरू, नेतृत्वलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैलाई बधाई, सबैलाई शुभकामना, धन्यवाद।